यदि तपाईको धनु राशि रहेको छ भने धनु राशि चाहिँ बृहस्पति ग्रहबाट सञ्चालित रहेको राशि हो। यो राशिका नामाक्षरहरू भनेका चाहिँ तपाईका ये यो भा भी भू ध फा ढ भे भन्ने अक्षरमध्ये कुनै पनि अक्षरबाट तपाईको नाम आउँछ भने तपाईको चाहिँ धनु राशि हुन जान्छ। धनु राशिका लागि यो नयाँ वर्ष मंगलमय रहेको छ। केही शुभ कार्यहरू हुने खालको योग रहेको छ। यो वर्ष तीर्थयात्राहरू, धार्मिक यात्राहरू हुन सक्छन् तपाईको यो वर्ष चाहिँ। यस्तो खालको तपाईको यो 2083 को साल एकदमै शुभ मानिएको छ। आर्थिक रूपमा केही मात्रामा सङ्कटहरू पनि देखा पर्न सक्छन्। यदि विद्यार्थी वर्गका व्यक्तिहरू हुनुहुन्छ, परीक्षाका कुराहरू लिएर तपाईँ चिन्तित हुनुहुन्छ भने पनि तपाईँका लागि यो शुभ रहेको छ। तर सावधान रहनुपर्नेछ, किनभने शनिको अडैया चलिरहेको छ धनुराशिका लागि र यो वर्ष पनि पूर्ण रूपमा शनिको अडैयाले प्रभावित पारिरहेको हुनाले शनिको स्थिति तपाईँका ग्रहगोचरका स्थितिमा अथवा जन्मकुण्डलीमा शनिको स्थिति ठिक छ भने तपाईलाई शनिको पनि शुभ फल, शुभ आशीर्वाद प्राप्त हुनेछ। त्यही ठाउँमा तपाईँको शनिको स्थिति यदि ठिक छैन जन्मकुण्डलीमा भने शनिका नकारात्मक ऊर्जाहरूको प्रभाव तपाईँमा पनि पर्नेछ। वैशाखको महिनामा तपाईँ धनुराशि हुने व्यक्तिका लागि धननाश हुने खालको, आर्थिक सङ्कट हुने खालको योग रहेको छ। ज्येष्ठको महिनामा शत्रु नाश र सुखको अनुभूति गर्न सक्नुहुनेछ तपाईँले। असारको महिनामा लामा लामा यात्राहरू हुन सक्छन्। देश विदेशका कुरा सोच्दै हुनुहुन्छ भने असारको महिना एकदमै शुभ रहेको छ तपाईँका लागि। साउनको महिनामा स्वास्थ्यमा समस्या आउनाले अलिअलि टेन्सन रहला। भदौको महिनामा अशुभ कामहरू गर्न मन लाग्ने खालको स्थिति हुन्छ। मनलाई चाहिँ एकदमै संयमित राख्नुपर्ने हुन्छ। असोजमा थुप्रै काम बन्नाले मन एकदमै प्रसन्न रहने खालको योग छ तपाईँको भने कार्तिकका महिनामा धनलाभ र सुख समृद्धिको प्रगति हुनेछ, उन्नति हुनेछ, वृद्धि हुनेछ। त्यसै गरी मङ्सिरको महिनामा चाहिँ तपाईँको धननाश र पीडा हुनाले मन खिन्न रहला। पुसमा स्थान परिवर्तन होला र माघका महिनामा तपाईँको स्वास्थ्यमा केही हानि, मानहानि, इज्जत, मान, प्रतिष्ठा, जागिर व्यापारका क्षेत्रमा तनाव हुन सक्छ। त्यसै गरी तपाईँको चाहिँ फागुनका महिनामा धन प्राप्ति, सुख प्राप्ति हुनाले मन प्रसन्न रहनेछ भने चैतमा चाहिँ तपाईँका शुभ कार्यहरू रहने, शुभ कार्यहरू बन्ने र धर्म कर्ममा मन लाग्ने, शुभ कार्यहरूमा मन लाग्ने, सबैको साथ सहयोग पाउनाले मन वर्षको अन्तिममा अवश्य पनि प्रसन्न रहनेछ तपाईँको। तपाईँका पनि ग्रह गोचरमध्ये केही अशुभ स्थितिहरू देखा परिरहेका छन् भने आफ्नो जन्मकुण्डलीलाई अवलोकन गराएर, देखाएर, हेराएर त्यसमा देखिएका अशुभ प्रभावहरूलाई शान्ति गर्ने प्रयास गर्नुभयो भने अवश्य पनि शुभ फलको प्राप्ति तपाईँलाई पनि हुनेछ।